सागर बरु सुकेर गई जाला, जान्न माया कहिले सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले झरेर, जान्न माया कहिले झरेर। तिम्रो मायाले बाधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाधेर राख। तिमी
अहिलेसम्म मायाले बाँधेर राख्ने चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न?
होइन, अहिले अब त्यस्तोको लागि टाइमै छैन घुम्नु।
यति राम्री पनि हुनुहुन्छ, स्वर पनि मिठो छ होइन? अब कति दर्शकहरूले पत्याउनुहुन्न नि त, कसरी पत्याउने बनाउनुहुन्छ त?
होइन,
कसैले पनि पत्याउँदैन, अब मलाई नै विश्वास लाग्दैन होइन।
होइन, त्यस्तो हुनुहुन्न नि त, हुन सक्छ। अर्को जुनी खै कुनै कसलाई थाहा छ र खै, यही जुनीमा मायाले पिरिम गर है, माया तिमी वारी म छु पारी किनारीमा फुल, माया मेरो भागमा काँडा भए तिमीलाई फुलै फुल। तिमीलाई अब चाहिँ भाँसिरहेको छ मेरो।
एकदमै हजुर, एकदमै मिठो स्वर छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला सबैजनाले। एलिना चौहान कस्तो लाग्छ, उहाँको स्वर कस्तो लाग्छ होइन, उहाँको गायकी कस्तो लाग्छ, उहाँले सुधार्नुपर्ने कुरा के छन्, उहाँको राम्रो पक्ष के छ, सबैजनाले कमेन्ट गरिदिनु होला। हाम्रो च्यानललाई पनि एकदमै माया गर्नुहोला, सब्सक्राइब चाहिँ गर्नै पर्छ तपाईँहरूले। छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला, भिडियोमा जति सक्दो लाइक गर्नुहोला र यो भिडियो मन परेमा चाहिँ सेयर पनि गरिदिनु होला।
तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेऱ्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास तोड्यो अरे। नभिजी आए मुसलधारे पानीमा, छाता उसको ल्याए मिठो यो कहानीमा, लाग्छ लैलालाई मैले नै जिते, जब दुई छेड उसँग भेटे, आँखा त्यो बन्द थियो मुस्कान मन्द थियो उसको सुगन्ध थियो मुटु जसँग पो उसलाई भेटेकोले, आँखाको नाइफबाट मर्डर भो मेरो उसलाई भेटेकोले। यति नै।
आँखाको नाइफ मर्डरै भयो, मलाई देखेर त होइन नि।
त्यस्तो होइन, गीतमा लिरिक्सै यस्तै छ त। अहिले चाहिँ म कन्काई कलेजमा पढिरहेको छु, बिए फर्स्ट इयर।
बिए पढ्दै हुनुहुन्छ भनेपछि छिटै बिए पनि अब छिटै पढ्नुहुन्छ बिस्तारै।
हजुर हजुर
अनि कस्तो कलेज जाने आउने समय, अब उता गायकीलाई पनि बढाउनु पऱ्यो होइन, कस्तो के छ, अप्ठ्यारो सजिलो?
हजुर हजुर। अब पहिला चाहिँ अलिक अप्ठ्यारै थियो होइन, स्कुल पढाउँथेँ नि त म। अहिले चाहिँ स्कुल छोडेकोले गर्दा चाहिँ त्यस्तो अप्ठ्यारो केही छैन। कलेजबाट गयो आयो। अब म्युजिक क्लास चाहिँ अब अहिले छोडिरहेको छ, फेरि जोइन गर्ने।
ए कहाँ सिक्दै हुनुहुन्थ्यो?
म सनलाइट स्टुडियोमा सिकिरहेको थिएँ। गोधुली साँझमा म तिम्रै साथमा भइदिए हुन्थ्यो भन्छ यो मेरो आत्मा, भइदिए हुन्थ्यो भन्छ यो मेरो आत्मा, चाहे माया गर है चाहे हेला गर है, म त परी तिम्रै भर। Thank you.
सबैजना नेपालीहरूले अहिले तपाईँलाई चिन्नुहुन्छ, धेरैजनाले मन पराउनुहुन्छ होइन, धेरैजना अहिले हेरि पनि राख्नु भएको छ तपाईँको इन्टरभ्यू भनेपछि त अब कतिले हेर्नुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई त के भन्नु, उहाँहरूले नै गर्दा हो म अहिले जे छु सबै तपाईँहरूले गर्दा हो, तपाईँहरूको मायाले गर्दा हो। अझै माया गर्नु भन्छु होइन। आज मेरो स्वर यस्तो सुकिरहेछ, कमेन्टमा गाली नगर्नु होला, पुरै भाँसिरहेछ मेरो, बिरामी भइरहेको छु, माफ गरिदिनु होला। अब त्यही हो, गल्तीहरू भयो भने माफ गरिदिनु, माया गर्नु। अफिसियल सङहरू पनि आउँदैछ, त्यसलाई पनि धेरै माया गरिदिनु, त्यति भन्न चाहन्छु।
दर्शकवृन्दहरू, आज हामी चाहिँ एलिना चौहान एकदमै मिठो स्वरकी धनी हुनुहुन्छ उहाँ, उहाँको घरसम्म आएका छौँ। हामी आउँदाखेरि उहाँ घाँटी दुखो एकदमै आज अप्ठ्यारो अवस्था छ भन्दै हुनुहुन्थ्यो र पनि अब आइसकेपछि चाहिँ त्यत्तिकै किन फर्किनु भन्ने हिसाबले चाहिँ उहाँको अहिले हामीले इन्टरभ्यू गरिरहेछौँ। केही कमी कमजोरी केही लाग्छ तपाईँहरूलाई, त्यस्तो लाग्यो भने पनि त्यसलाई चाहिँ के गर्नु पर्यो, माफ गरिदिनु पर्यो।
माफ गरिदिनु, माफ माफ।
अब फेरि हामी एउटा गीत सुन्छौँ होला, घाँटी त दुख्दैछ र पनि झन् निको हुन्छ गीत गाउँदै गएपछि।
हस्, अब चाहिँ एउटा नयाँ गीत गाउँछु ल। भर्खर 2-3 दिन अगाडि अपलोड भएको होला त्यो बसन्त सापकोटा सरकै म्युजिक हो होइन।
हजुर,
मलाई आमाले दिएको चौबन्दी चोली, मलाई बाबाले दिएको ढाका पछ्यौरी, भन्देऊ न सङ्गी हो कस्तो देखियो मलाई दादाले दिएको झुम्काना, भन्देऊ न सङ्गी हो कति सुहायो। यति नै।
साह्रै मिठो स्वर छ, मलाई साह्रै एकदमै तपाईँको चाहिँ फ्यानहरू धेरै हुनुहुन्छ पछाडि, पछिल्लो क्रममा चाहिँ धेरै फ्यान फलोइङहरू बढिरहेछ होइन।
हजुर हजुर।
टिकटकमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ, अब तपाईँ यताउता गरिराख्नु भएको हुन्छ, हामी हेरिरहेको हुन्छौँ। सबैतिर चाहिँ समय दिनलाई चाहिँ कतिको गाह्रो हुन्छ?
अब टिकटकमा चाहिँ कस्तो भने इन्स्टाको फोटो पछाडि मैले अब अरू गीतहरू गाएको थिइनँ, अनि त्यही भएर अब गर्दै गरेको बिस्तारै बिस्तारै अब सानो सानो कुराहरू पनि मन पराउनुहुन्छ होइन, धेरै खुसी लाग्छ, त्यही हो।
हजुर, अबको आगामी प्लानिङहरू चाहिँ जस्तो के के छन् त, अब को कोसँग काम गर्दै हुनुहुन्छ, के के छ अहिलेसम्म, के के चाहिँ फिक्स भइसकेको छ
अब काम त सबैसँग नै गर्छु म होइन, बिस्तारै बिस्तारै म्यानेज गरेर त्यस्तो भनिरहनु भएको छ। अब बिस्तारै बिस्तारै टाइम म्यानेज गरेर सबै गर्छु, आएको जति चाहिँ गर्छु म।
भनेपछि नारायण गोपाल कस्तो लाग्छ?
नारायण गोपाल त भगवान् हो, भगवान्।
एकदम आइडलै भगवानै मान्नुहुन्छ होइन, उहाँको गीत एउटा सुनाउनु होला। अब सबैजनाले नारायण गोपालको पनि एउटा एलिना चौहानले गाउँदा कस्तो हुन्छ सुनिन्छ भनेर आश गरिराख्नु भएको छ।
हस्, नारायण गोपालको ठिकै छ, एउटा गाउँछु, अन्तरादेखि गाउँछु ल।
हुन्छ,
मेरो जिन्दगीमा सधैँ उदासी, सकेकै छु जिउन कहिले नहाँसी, मेरो प्राप्ति त्यही यति ठाने पुग्छ, मेरो घाउ तिमी नहाँसे पो दुख्छ, त्यसैले म भन्छु तिमी मुस्कुराऊ मलाई नसोध कहाँ दुख्छ घाउ। लिरिक्स चाहिँ के गरेँ थाहा छैन, मैले जे पाएँ त्यही गाएँ होला।
एकदमै साह्रै नै मिठो लाग्छ मलाई उहाँको स्वर। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, मैले अघि पनि भनेको छु होइन। धेरैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला, सबै नेपाली माझ पुर्याइदिनु होला। भिडियोमा कमेन्ट त छँदैछ, भिडियोमा लाइक गर्नुहोला, हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। अब चाहिँ हामी लगभग अब अन्त्यमा छौँ। अन्त्यमा सबै हेरेर बसिराख्नु भएको धेरैजना दर्शक हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त मैले अघि पनि भनेँ, उहाँहरूलाई अब के भन्नु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसरी नै मेरो गीतलाई माया गरिदिनु, मलाई माया गरिदिनु भन्न चाहन्छु। अनि अब केही गल्तीहरू भएको छ भने माफ गरिदिनु, त्यति हो।
अन्त्यमा मैले केही सोध्न छुटाएका हजुरलाई केही भन्न मन लागेका कुराहरू केही छन्?
त्यस्तो त के छुटाउनु भएको छ र, छैन, त्यस्तो केही पनि छैन।
केही छैन। अन्त्यमा एउटा सबैजनालाई लास्टमा गीत नै भन्छौँ होइन, एउटा गीत सुनाइदिउँ अनि हामी बिदा पनि हुन्छौँ।
अब लास्टको गीत चाहिँ अब मलाई चिनाएको गीत गाउँछु नि त, इन्स्टाको फोटो सब मलाई यही गीतले चिनाएको होइन, यही गीत गाउँछु सबैजनाको लागि।
हजुर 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 हजुर।
सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछौ तिमी, अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म,
छ। यो त तपाईँहरू सबैजनाले मन पराइसक्नु भएको पनि गीत हो। एकदमै ट्रेन्डिङमा पनि धेरै दिन बसेको, धेरैवटा देशमा एकदमै राम्रो स्वर छ।
हजुर।
यति राम्रो प्रतिभा चाहिँ सबैलाई सेयर गरेर तपाईँहरूले सबै माझ पुर्याइदिनु होला सबैजनाले। अन्त्यमा हजुरलाई यो समय दिनुभयो हामीलाई होइन, अमूल्य समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् त, हजुरलाई पनि यहाँ उहाँदेखि यहाँसम्म आउनुभयो, इन्टरभ्यू लिनुभयो, त्यसको लागि हजुरलाई पनि धन्यवाद छ।
हुन्छ, धन्यवाद। र जति पनि हेरिराख्नु भएको छ दर्शकवृन्द, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। यस्तै माया साथ सपोर्ट सधैँभरि आइरहन्छ भन्ने हामीले आशा पनि गरेका छौँ। एकदमै तपाईँहरू सँगै जोडिराख्नेछौँ हामी। तपाईँहरूले हामीलाई सब्सक्राइब गरेर चाहिँ तपाईँहरू हामीसँगै रहनुहोला, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई, भिडियोलाई जति सक्दो सेयर गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला।